स्वाभाविकमा चाहिँ उत्पादन हामी सानसानो हुँदाखेरि उत्पादन हुने आलुको परिणाम र अहिले धेरै नै फरक छ। पहिला उत्पादन भएको हिसाबले अहिले 30% पनि उत्पादन हुन्न। त्यसले गर्दाखेरि किसानहरूले चाहिँ आलु एकदमै कम लगाउन लागे। आलुको पकेट क्षेत्र एकदमै ठुल्ठुलो आलुको चाहिँ उत्पादन हुने ठाउँमा नि एकदमै अब धेरैले घर खाने मात्रै नभए सामान्य व्यापार गर्ने मात्रै लगाउन लागे होइन। अब यो कुरालाई गाउँपालिकाको तहबाट काम गर्नु पर्यो भनेर हामीहरू चाहिँ यसको अध्ययनमा निक्ल्यौँ र हामी सम्भवतः राष्ट्रिय आलु बाली अध्ययन सरकारको चाहिँ कार्यालयमा अनि नेपाल कृषि अनुसन्धान का ठाउँहरूमा, नाकमा लगायत धेरै व्यक्तिगत अथवा सरकारी फर्मबाट चलेका ठाउँहरूमा हामी पुग्यौँ। त्यहाँ पुगेपछि खासमा चाहिँ बिउ कस्तो भन्ने कुरा बल्ल हामीलाई त्यहाँबाट थाहा भयो होइन। त्यो कल्चर गरेर डाँठको अथवा पातको कल्चर गरेर त्यो पिबिएस दाना निकाल्ने मूल बिउ भन्छ, सानो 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 मकैको गेडा त दाना हुन्छ के, त्यो त हाम्रो यो पश्चिमाञ्चलमा ल्याब छैन होइन। तर त्यो दानाबाट ल्याएर अनि यहाँ बिउ लगाएपछि बल्ल त्यो भाइरस रहित अनि एकदमै धेरै फल्ने बिउहरू चाहिँ बल्ल हुँदो रहेछ।
बिउ हुँदो रहेछ। उम्,
अनि आज जुन हामीले यो बिउ लगाउँदैछौँ, यो बिउ हामी निर्वाचित भएको पहिलो वर्षमै हामीहरूले बिउ खोजेर ल्याएर लगाएको, पिबिएस दाना ल्याएर लगाएको हामीले।
उम्,
त्यो बेला 55,000 दाना हामीले ल्याएर लगाएको हाम्रो सालिजाको चाहिँ लामपाटामा।
उम्,
अनि त्यो बिउ दाना किसानलाई चाहिँ एग्रिमेन्ट गरेर गाउँपालिकाले दियो। अनि उहाँहरूले उत्पादन गरेको सबै बिउ हामीले खरिद गरेर कोल्ड स्टोरमा राखियो।
उम्,
फेरि त्यो बिउलाई ल्याएर चाहिँ त्यो पूर्व मूल बिउ बनाएर ल्याएर लगाइयो। त्यो पनि गाउँपालिका किसानले लगायो, त्यहाँबाट फेरि गाउँपालिकाले किनेर कोल्ड स्टोरमा राखियो।
उम्,
त्यसपछि फेरि अर्को चाहिँ एक नम्बरको त्यो बिउलाई ल्याएर फेरि लगाइयो।
उम्,
अनि त्यहाँबाट उत्पादन भएको त्यो ठुल्ठुलो त्यो बिउलाई त बिउमा राख्न सक्ने कुरो भएन।
उम्,
अरू सबै बिउलाई चाहिँ हामीले कोल्ड स्टोरमा राख्यो। हाम्रो कोल्ड स्टोर पोखरा छ, पोखराको 3टा कोल्ड स्टोरमा चाहिँ हाम्रो आलुको बिउ छ।
उम्।
अनि यो बिउ चाहिँ त्यो तेस्रो पक्षको बिउ हामी पहिलोचोटि गाउँपालिकामा पहिलो बिउ चाहिँ यो बिउ हो, अहिले हामी लाउँदैछौँ नि, यो तेस्रो पुस्ताको बिउ हो।
झन्डै यो तेस्रो पुस्ताको बिउ।
अब तेस्रो पुस्ताको भयो यो बिउ होइन। अब यसपछि बल्ल हामी खुवाइन बेच्छौँ।
ए अहिलेसम्म बिउ।
अब यसपछि अहिलेसम्म यसलाई बिउ बिउमा घुमायौँ हामीले,
उम्,
अझै एकचोटि बिउ हुन्छ त्यसपछि
अझै एकचोटि दुईचोटि बिउ त यसलाई त्यो ट्याकिङ गरेर चाहिँ यो पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो, चौथो, पाँचौँ, छैटौँ अथवा दसौँ, पन्ध्रौँसम्म लान सकियो।
उम्,
जहिलेसम्म यसको उत्पादन चाहिँ कम हुँदैन तहिलेसम्म चाहिँ हामीले यसलाई चाहिँ अब ठुल्ठुलो धेरै भएको ठुलोलाई चाहिँ हामीले खुवाइनमा बेच्छौँ।
उम्।
बिउ साइजको दानालाई चाहिँ यसले हामीले अहिले पनि यो बिउलाई उत्पादन गरेकोलाई फेरि हामीले ट्याकिङ गरेर गाउँपालिकाले चाहिँ बोरा दिन्छ किसानलाई, कर्मचारी आएर ट्याकिङ गरिदिन्छन् बिउको जात अनुसार।
बिउमै राख्छ।
त्यसपछि हामीले कोल्ड स्टोरसम्म लाने र उहाँ कोल्ड स्टोरमा राख्ने चाहिँ खर्चमा हाम्रो गाउँपालिकाले साझेदारी गर्छ र हामीले चाहिँ त्यहाँ लगेर राख्छौँ। अहिले त हाम्रो गाउँपालिकामै कोल्ड स्टोर हामीले बनाइसक्यौँ होइन। अब त्यहाँ अटेर त्यहीँ राख्छौँ, नभए हामी फेरि पोखरा लान्छौँ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो गाउँपालिकामा अहिले के अरे यो अभियान हो। एउटा चाहिँ त्यो पहिलो वर्ष ल्याएको 55,000 दानाको, अब यसपछि फेरि दोस्रो वर्ष हामीले 18,000 दाना ल्यायौँ, त्यो धेरै हुँदो रहेछ।
उम्,
तेस्रो वर्षमा हामीले चाहिँ 16,000 दाना ल्यायौँ। यो वर्ष पनि हामीले काम गरेको छौँ। फेरि त्यो पहिलो त्यो पूर्व मूल बिउ, मूल बिउ पहिलो पुस्ता हामीसँग अलरेडी छ, त्यो ठाउँ ठाउँमा हामीले लगाइसकेका छौँ।
उम्,
र यो पुस्ताको बिउ चाहिँ हामीसँग चाहिँ 2250 बोरा थियो। त्यो अन्तर्गत चाहिँ हाम्रो किसानहरूलाई सूचना खोलेर हामीले दियौँ, लानुभयो, लगाउनु भयो। तर केही यो जस्तै यो एरिया कस्तो हो भने यहाँ चाहिँ बर्खा के अरे हिउँदमा बाँदर लगाएको हुनाले यहाँ आलु जोगाउन सकिन्न भनेर अथवा अन्य बाली पनि जोगाउन सकिन्न भनेर यो एरिया पुरै बाँझो हुन्थ्यो होइन। अनि हामीले के भन्यौँ भने यहाँको किसानहरूसँग छ, हाम्रो अध्यक्षज्यू लगायत सबैसँग बसेर ल यहाँ चाहिँ तपाईँहरूले सामूहिक रूपमा चाहिँ यो बाँझो हुने खेतीलाई चाहिँ अहिले आलुको बिउ लगाउँ, तपाईँहरूलाई चाहिँ यहाँ गाउँपालिकाले यो बाँदर हेर्ने व्यवस्था हामी मिलाउँछ भन्ने प्रतिबद्ध गरेर अनि आफू आफूले लगाउने ठाउँमा चाहिँ आफू आफूले लगाउनु भयो।
सामै।
सामूहिक खेती यो चाहिँ यहाँको चाहिँ सबै समूहका हाम्रो चाहिँ नीलकण्ठ अङ्कल लोकराजले चाहिँ यसलाई एउटा टुङ्गोमा पुर्याउनको लागि चाहिँ यहाँ हामीले लगभग 100 कति बोरा,
115 प्लस चाहिँ हुन्छ।
115 बोरा प्लस चाहिँ हामीले यहाँ यो बिउ हामीले बेचेका हौँ। र हाम्रो गाउँपालिकाको आलु सबभन्दा मिठो, सबभन्दा धेरै फल्ने, यहाँ बजारबाट ल्याएको आलु धेरै फलेको 10 बोरा नभए 6-7 बोरा हो रेसियोमा, हाम्रो यो आलु चाहिँ 20 बोरा 21 बोरा फल्छ। खानेकुरामा त्यत्तिकै क्वालिटी छ, मिठो होइन, साइज त्यत्तिकै राम्रो छ। त्यसले गर्दाखेरि अब आलुको बिउ खोज्न पनि जलजलामा आउने, आलु खाने आलु पनि जलजलाको खोज्ने र आलुको बिउ मात्रै बेचेर लाखौँ रुपियाँ कमाउने।